नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 19 फेब्रुअरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, विवाहित जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा चाहिँ आज शुभ हुन्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज फागुन महिनाको 7 गते, शुक्ल पक्ष द्वितीय तिथि, फेब्रुअरी महिनाको आज 19 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:17बाट 1:03सम्म। आजको अमृतकाल 12:59बाट 2:33सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा 12:40बाट 2:03सम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2:05बाट 3:30सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ नि अलिकति हजुरलाई अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने नि सबै काम शुभ पनि हुन्छ, राम्रो हुन्छ। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईको कस्तो रहन्छ भन्दा आज तपाईको कर्मक्षेत्रमा काम अलिकति ज्यादा रहन्छ, तर रिसलाई चाहिँ तपाईले अलिकति कन्ट्रोल गर्नुपर्छ। बोलीलाई संयम राख्नु भएन भने हजुरको कोही विवाद हुन सक्ला, झगडा हुन सक्ला। त्यस कारणले गर्दा बोलीलाई चाहिँ तपाईले संयम राख्नु आजका दिनमा राम्रो हुन्छ। स्वास्थ्यप्रति पनि आज सचेत रहनुपर्छ। खर्च तपाईको आज धेर हुन्छ र खर्चलाई पनि कन्ट्रोल गर्नुपर्छ र बिना बित्थाको खर्चबाट आज तपाईँ टालिदिनुपर्छ, राम्रो हुन्छ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने बेकारको आज खर्च बढ्नेछ, तपाईँको खर्चबाट चाहिँ अलिकति बाँच्नुपर्छ। स्वास्थ्यमा भने मानसिक तनाव हुन्छ, चिन्ता के गरौँ कसो गरौँ त्यस्ता खालको चिन्ता तपाईँलाई आजको दिन हुन्छ नि। करियरमा जागिर गर्नेहरूको भने आज हजुरको ज्यादा काम हुन्छ, त्यसले गरेर हजुरलाई अलिकति कष्ट हुन सक्ला। लभ लाइफमा भने आजको दिन रोमान्टिक दिन पार हुन्छ, आनन्दले दिन पार हुन्छ। परिवारमा पति पत्नीसँग हजुरको अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईको मन अलिकति मिल्दैन आज, बोली एक थोक भन्नुभन्दा अर्को थोक हुन सक्ला, त्यसले गरेर संयम राख्नुपर्छ, नभए कुरो नि बिग्रिन सक्ला। र त्यसै गरेर हजुरले के आज उपाय गर्नुपर्छ भने नि हजुरले आज भगवान शिवलाई पूजा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ आजका दिनमा। र गाडी किन्नका लागि आज तपाईको योग बनिनेछ। तपाईले सोचिरहेको छ भने नि आज तपाईको त्यति गर्दा चाहिँ योग बनिन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा वृष राशिलाई कस्तो हुन्छ भने नि आज हजुरको कुनै ठुलो मान्छेसित, कुनै बुवाहरूसित दर्शन हुँदाखेरि नि तपाईको आज भेट हुँदा तपाईको राम्रो दिन बन्नेछ। शारीरिक अलिकति परेशानी तपाईलाई आज हुन्छ नि, यात्रामा जाने सम्भावना आज तपाईको ग्रहले देखाइरहेको छ। आज दिन हजुरको ठिकठाकै रहन्छ। धन प्राप्तिको योग आज तपाईलाई देखाएको छ। कारोबारमा आज राम्रो लाभ हुन्छ तपाईको र व्यावसायिक गतिविधि पनि आज हजुरको राम्रो बढ्नेछ, राम्रो हुनेछ। र स्वास्थ्यमा भने आज हजुरको मन त्यति काममा नलाग्न सक्ला, शरीर अलिकति कमजोरीको अनुभव तपाईलाई हुन सक्ला। करियरमा जागिरको सिलसिलामा आज तपाईले जे प्रयास गर्नुहुन्छ त्यो तपाईले जारी राख्नु राम्रो हुन्छ हजुरको। लभ लाइफमा भने आज हजुरको खास गरेर त्यति राम्रो भनेको छैन, कुरा काट्ने दिन भनेको छ। तपाईको मन आज भाँचिन सक्ला, त्यस्ता खालको योग तपाईको ग्रहले भनेको छ। तपाईले धैर्य राख्नुपर्छ भने राम्रो हुन्छ। फ्यामिलीमा पारिवारिक जीवनमा खुसी भइरहन्छ हजुरको। र तपाईले आज के उपाय गर्नुपर्छ भने पशु पंक्षीलाई केही वस्तु पनि खुवाएर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ। तर आज गाडी गुडा चलाउँदा अलिकति सम्हालिएर चलाउनुपर्छ तपाईले, राम्रो हुन्छ। हजुरको लागि नम्बर 5 पहेँलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईँको ग्रहले आज के भनिरहेको छ भने नि, आज तपाईँको जागिरको राम्रो अवसर पाइन्छ, अफिसरले पनि हजुरको राम्रो सहाय पाइन्छ र हजुरको आज स्थान परिवर्तनको सम्भावना पनि बनिरहेको छ। तर तपाईँलाई आज नि अल्छीको अनुभव ज्यादा हुन्छ, मन त्यति शान्ति बन्दैन। तर बेलुकीको टाइममा हजुरले प्रसन्नको भाव रहेर काम गर्नुभयो भने काम पुरा पनि हुन्छ। धनलाई लिएर अर्काको कोही अप्ठ्यारो काममा आज नपस्नु होला। धन सम्पत्तिको बारेमा है, सम्पत्ति बढ्ने योग देखाएको छ, बढ्छ आज तपाईँको, कहीँबाट पनि अलिकति भए पनि सम्पत्ति बढ्छ। स्वास्थ्यमा भने सामान्य रहन्छ र आज मौज मस्तीमा आज समयको तपाईँको पार हुनेछ। करियरमा आज जागिरको तलास खोजी आज हुनेछ। तपाईँको जागिर छैन भने कहीँबाट पनि आज तपाईँको राम्रो समाचार आज आउन सक्ला, कम्पनीको भए पनि। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ र विदेशमा रहेर पनि आज तपाईँले प्रपोज गर्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। आज हजुरको आज शुभ दिन बनेको छ। लभ लाइफमा चाहिँ फ्यामिलीमा कोही सन्तान, जीवनसाथी, आमा बुवाको साथमा आज खुसीको समय पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले पूजा गर्नुपर्छ। सक्नुहुन्छ भने एउटा निलो वस्त्र तपाईँले चढाइदिनुपर्छ, राम्रो हुन्छ नि तपाईँले आजका दिनमा। बिना बित्ताको खर्चबाट बच्नुपर्छ आजका दिनमा, राम्रो हुन्छ। तपाईँको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भने नि, आज स्वास्थ्यको प्रति अलिकति सावधानी रहनु भएन भने हजुरलाई अलिकति कष्ट हुन सक्ला। बिना बाध्याको कार्य पुरा गर्नका लागि हजुरले कोसिस गर्नुपर्छ र पुरानो कोही साथीसित आज हजुरको भेट हुन्छ। परिवारमा आज हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा। र व्यवसायमा कोही साथीसित आज राम्रो लाभ हुन्छ, कोही साथीले लाभ दिन्छ। स्वास्थ्यमा राम्रो ख्याल गर्नुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। करियरमा राजनीति गर्नेहरूको भने आज राम्रो ठुला मान्छेसित सम्पर्क हुँदा तपाईँको लाभ पनि हुन्छ। लभ लाइफमा भने आजको दिनमा हजुरको लभ लाइफ गर्दै हुनुहुन्छ भने विवाहको योग्य भएको छ भने घरमा विवाहको कुरो हुन्छ तपाईँको आज, तपाईँले ध्यान राख्नु नि। आज फ्यामिलीमा आज सन्तानको केही उपलब्धिबाट सकारात्मक गतिविधिको माहौल राम्रो बन्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि, घरमा तपाईँले जे इष्टदेवतालाई पूजा गर्नुहुन्छ, इष्टदेवतालाई पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज नि त्यति गर्नुभयो भने कहीँबाट एउटा राम्रो समाचार तपाईँलाई सुन्न पाइन सक्ने दिन देखाइरहेको छ। तपाईँको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु आज तपाईँले राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजको दिनमा अर्काको केही काममा सहयोग गर्दाखेरि तपाईँलाई मन नि आनन्द भइरहन्छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ। यात्रा कहीँ छ भने आज बस्नुपर्छ, नभए नि राम्रो आज हानि हुन सक्ला तपाईँलाई। नयाँ व्यवसायका लागि आज उत्तम दिन बनेको छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ तपाईँले। करियरमा जागिर गर्नेहरूको भने पद उन्नतिको आज दिन देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज सफल तपाईँले कोसिस गर्नुभयो भने राम्रो हुन्छ। हजुरको लभ लाइफमा भने आज हजुरको समय बर्बाद नगर्नुहोला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। लभ लाइफ खेल्छु भनेर आफ्नो काम छोडेर तपाईँ आज नहिँड्नु होला नि, अलिकति हानि हुन सक्ला। परिवारको साथमा यात्रा, घरमा केही काममा मिलेर हजुरले पुरा गरेर यात्रा बन्न सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आजको दिनमा तपाईँले घरमा तोरीका तेलको दीप एउटा जलाइदिनु, तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ नि। तपाईँलाई घरमा अचानक कोही ठुलो मान्छे एउटा या कोही साधु या कोही त्यस्ता खालको मान्छे तपाईँका घरमा आउँछ आजका दिनमा, तपाईँले ख्याल राख्नु। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि, आजको दिनमा तपाईँको भाइ साथीको सहयोग राम्रो पाइन्छ। शारीरिक रूपमा पनि स्वस्थ भइरहन्छ, मानसिक रूपमा पनि आज फुर्तीको अनुभव तपाईँलाई हुनेछ। वातावरण आनन्दप्रद आज रहन्छ। सकारात्मक विचारधारा काममा सफल पाइन्छ आजका दिनमा। र धन सम्पत्तिमा भने आज कहीँ धन लगाएको थियो भने लाभ हुन्छ, लगाउँदा पनि आज हजुरलाई लाभ हुन्छ। स्वास्थ्यमा अलिकति मौसमको लागि बदलावको लागि स्वास्थ्यमा अलिकति असर पर्छ, तपाईलाई ध्यान दिनु। जागिर गर्नेहरूको आत्मविश्वास रहन्छ आज। कोही आज हजुरले कोही कसैको कुरा नसुने पनि आज तपाईँको बुद्धिले प्रयास काम गर्नु त तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको साथमा यस्तो दिन पार हुन्छ नि, आनन्दको खुसीले दिन पार हुन्छ। परिवारको साथमा खुसीको समय बिताउने हजुरलाई आज समय बनेको छ। र तपाईँले आज के गर्नु भने पिपलको वृक्षका तल जल चढाइदिएर सक्नुहुन्छ भने पहेँलो चन्दन अलिकति त्यो पिपलको वृक्षमा लगाइदिनु भने तपाईँका ग्रहहरू काटिएर जान्छन्। आज हजुरको यति राम्रो दिन बनिन्छ नि, आनन्दले दिन पार हुन्छ। तपाईँको लाकी नम्बर 9, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ? आजको दिन तपाईँको राम्रो रहन्छ नि, प्रतिस्पर्धीबाट पनि विजय प्राप्त हुनेछ। जागिर अनि व्यवसाय स्थलमा वातावरण हजुरको राम्रो रहन्छ आजका दिनमा। आज तपाईँको सबैतिर राम्रो दिन बनेको छ, लाभ हुने सम्भावना पुरा देखाइरहेको छ। सन्तानबाट पनि आज राम्रो समाचार सुन्न पाइन्छ। व्यापारमा अलिकति कमजोरी हुन्छ भए पनि तपाईँलाई फुर्ती लागिरहन्छ आजका दिनमा। र तपाईँले स्वास्थ्यमा आज के गरौँ कसो गरौँ त्यस्ता खालको तपाईँको अनुभव हुन सक्ला, त्यस्तो नगरेर राम्रोसँगले अगाडि बढ्नु राम्रो भएर जान्छ। र आज करियरमा नयाँ जागिरको समय उपयुक्त त्यति बनेको छैन। तपाईँ जो जागिर गर्न खोज्दै हुनुहुन्छ नि आज त्यति राम्रो बनेको छैन। लभ लाइफमा भने आज तपाईँले कसैलाई प्रपोज गर्न खोज्नु भएको छ भने नि त्यति राम्रो आज बनेको छैन नि, बस्नु आज र अनि मात्रै राम्रो हुन्छ। पर्खिनु समय राम्रो हुन्छ। परिवारमा आज चिन्ता बनिरहन्छ। सबैको सल्लाहले आज काम गर्नु भने तपाईँलाई राम्रो भएर जान्छ। र तपाईँले आज लक्ष्मी मातालाई सेवा गर्नुपर्छ, राम्रो हुन्छ। परिवारमा विवाद हुन सक्ला, शान्ति बनाइराख्नु तपाईँका लागि राम्रो हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा आमा बुवा र साथीसित राम्रो सहयोग पाइन्छ। खर्च वृद्धि हुन्छ। मानसिक रूपमा अलिकति परेशानी हुन्छ। अल्छी, थकाइ, अशान्तिको अनुभव तपाईँलाई आज हुनेछ। र धन सम्पत्तिमा भने ठिकठाकै दिन पार हुन्छ। शिक्षामा पनि आज राम्रो दिन बनेको छ। व्यवसायमा पनि आज राम्रो छ। तपाईँको स्वास्थ्य ठिकठाकै रहन्छ। अल्छीको अनुभव हुन्छ हजुरलाई। र आज करियरमा, जागिरमा होस्, पढाइ लेखाइमा होस्, सफल हुन्छ तपाईँले प्रयास गर्नु भने। बाहिर जाने मौका आज तपाईँलाई पाउन सक्ने दिन देखाइरहेको छ। लभ लाइफमा भने विपरीत लिङ्गबाट आकर्षण, आज प्यार बढ्नेछ, तपाईँलाई राम्रो लागिरहन्छ। परिवारमा विवाद आज हुन सक्ला, विवादबाट बच्नु तपाईँले, नभए सम्बन्ध तपाईँको अमिलो हुन सक्ला। र तपाईँले आज के उपाय गर्नु भने लक्ष्मी मातालाई आज पूजा गरेर लक्ष्मीको कृपा चलिरहेको छ त्यति चाहिँ गर्नुभयो भने आज तपाईँलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। अचानक धन लाभको योग पनि हजुरलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। गरी धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ, चन्द्रमाले आज के भन्दैछ भने आज कार्य प्रणालीमा आज बदलावको सम्भावना तपाईँलाई देखाएको छ। बिना बित्थाको कुरामा आज ध्यान नदिनु, तपाईँले काममा ध्यान दिनु, सफल पक्का पनि हुन्छ। विवाहित जीवनमा आज राम्रो रहन्छ। यात्राको सम्भावना आज तपाईँलाई देखाइराखेको। आज नयाँ व्यवसाय सुरु गर्नका लागि तपाईँको सोच हुन्छ, तर सतर्क हुनु तपाईँले, अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ। आज कहीँ हजुरलाई अलिकति यस्तो हुन्छ कि कतै अलिकति पीडा हुन सक्छ, त्यतिले चाहिँ अलिकति परेशानी पार्छ, नभए राम्रो दिन बनेको छ। जागिर गर्नेहरूको भने कार्यस्थलमा सहयोग पाइन्छ। प्यारमा भने आज हजुरको साथीसित शक हुन्छ, शक हुन्छ, अर्कासित पो केही छ कि भन्ने तपाईँलाई अलिकति शक हुन्छ है आजका दिनमा, तपाईँले ध्यान राख्नु नि। आज परिवारमा या पति पत्नीका साथमा सामान्य रहन्छ, नभए नि विवादको सम्भावना देखेको छ नि, नम्रता रहनु भएन भने। र आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही एउटा मान्छेलाई वा ब्राह्मण होस् या पुजारी होस्, तपाईँले एउटा जनेऊ भए पनि जान्दिनु, जनाई भए पनि जान्दिनु, तपाईँलाई राम्रो हुन्छ नि आजका दिनमा। यस सम्मान बढ्नेछ त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा तपाईँ अरू दिनभन्दा आज राम्रो बनेको छ। व्यवसायमा पनि तपाईँको आज लाभ हुनेछ र आजका दिनमा आम्दानी बढ्ने दिन प्रयास हुन्छ तपाईँको। कोही अनुभवी मान्छेसित हजुरको लाभ हुनेछ। कारोबारमा पनि यात्रामा जानुपर्छ कि भन्ने योग तपाईँलाई देखाइरहेको छ। धन सम्पत्तिमा भने सेयर व्यवसायमा उत्साहित हुन बस्नुपर्छ नि। अर्काको कुरा सुनेर चाहिँ तपाईँ फुर्ती भएर चाहिँ धन लगाउनु भयो भने हानि हुन सक्ला। र स्वास्थ्यमा अलिकति बिग्रिन्छ, पेटको अलिकति गडबडी हुन सक्ला आजका दिनमा। खानपिनमा ध्यान दिनु राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको विवादबाट बच्नु, झगडाबाट बच्नु हजुरले। अनि मात्रै केही काम गर्दा पनि हतार नगर्नुहोला। हतार गर्नुभयो भने कोही काम बिग्रिन सक्ला आजका दिनमा। र हजुरको लभ लाइफमा भने आज हजुरको कोही कुराले तपाईँलाई अलिकति समस्या पार्न सक्ला। यसले लिएर हजुरको सम्बन्धमा अलिकति असर पर्न सक्ला। त्यस कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। परिवारमा सन्तानमा चिन्ता सताइरहन्छ, अलिकति परेशानी रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई पूजा गरेर रातो फुल चढाएर चाहिँ तपाईँ निस्किनु भने राम्रो हुन्छ। आज नि तपाईँलाई रिस ज्यादा हुन्छ नि, रिसबाट चाहिँ कन्ट्रोल गर्नुपर्छ, नभए नि सबै सम्बन्ध बिग्रिन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त? आज तपाईँको चन्द्रमाले के भनिरहेको छ भने आजका दिनमा सामाजिक रूपमा तपाईँको आज मान सम्मान प्रतिष्ठा बढ्नेछ। बिना बित्थाको खर्चबाट आज हजुरले बच्नुपर्छ। मन अशान्ति रहन्छ। आफ्नो मान्छे या कोही साथीको राम्रो सहयोग पाइन्छ। भाइ बहिनीको साथमा सम्बन्ध राम्रो राख्ने कोसिस गर्नु तपाईँले आजका दिनमा राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति सचेत हुनुपर्छ। धन सम्पत्तिमा भने आजको दिनमा तपाईँले सुरुवातमा राम्रो हुन्छ, तर बेलुकीको टाइममा अलिकति अप्ठ्यारो पर्न सक्ला। स्वास्थ्यमा ठिकठाकै रहन्छ। र आज अफिसमा काम मन त्यति लाग्ने छैन। लाभको स्थिति आज त्यति बन्ने छैन, हजुरको बराबरी नै हुनेछ। लभ लाइफमा भने आज हजुरको कोही महिलासित या कोही पुरुषसित विवाद हुन सक्ला। तपाईँको ग्रहको के परिरहेछ त्यसले गरेर। परिवारमा कोही सदस्य या पत्नीले आज धोका खान सक्ला नि, त्यसमा पनि ध्यान दिनुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पशु पक्षीलाई तपाईँले केही खुवाउनुपर्छ, केही दिनुपर्छ, चारो दिनुपर्छ भने तपाईँका ग्रह काटिएर जान्छन् आजका दिनमा। र आज तपाईँलाई प्रति राम्रो रहन्छ। यात्रा गर्न चाहिँ तपाईँले आजका दिनमा बस्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ है। हजुरको लाकी नम्बर आजको 8 हुन्छ। निलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँका ग्रहले आज के बनाइराखेको छ भने नि आज तपाईँको केही निर्णय लिँदा स्वतन्त्र भएर लिनु राम्रो हुन्छ। सोच सम्झिएर कार्य सुरुवात गर्नु आज तपाईँको दिन राम्रो हुन्छ नि। आज सामान्य रूपमा दिन पार हुनेछ। कर्म क्षेत्रमा बाधा आउँछ अलिकति, त्यो प्रयास गर्नु सफल हुन्छ। कारोबारमा पनि लाभ हुने दिन बनेको छ। जागिरमा सम्मान बढ्ने सम्भावना तपाईँलाई देखाइराखेको छ। व्यवसायमा हजुरले पाउनका लागि अलिकति कष्ट गर्नु, धनलाभको योग हजुरलाई देखाएको छ आजका दिनमा। स्वास्थ्यमा लिएर अलिकति परेशानी तपाईँलाई पक्का पनि हुनेछ। र हजुरलाई कसैलाई केही शर्त नदिनु होला आजका दिनमा। लभ लाइफमा भने आज हजुरको राम्रो आनन्द खुसीको दिन पार हुन्छ। दुई गुणा प्यारको आज हजुरलाई त्यस्ता खालको हुनेछ। फ्यामिलीमा भने आज साफ सफाइमा परिवारमा हजुरको ख्याल जानेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ, लक्ष्मी मातालाई पूजा गर्नुपर्छ अनि घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। भयो भने तपाईँले नसोचेको सफल तपाईँको हात लागि हुनेछ आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ।